नमस्कार साथीहरू, टेक सोलुसन युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि अर्को नयाँ तर अति नै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित भएको छु। कहिले नगरेको काम अप्ठ्यारो लाग्नु हर कोहीलाई पनि स्वाभाविक नै हो, तर जान्न चाहे या कोसिस गरे असम्भव भन्ने हुँदैन। हाम्रो समाजमा पढे लेखेकै कतिपय साथीहरूलाई सामान्य बैठकका निर्णयहरू पनि के कसरी लेख्ने भन्ने थाहा नभएको पाइन्छ। थोरै या धेरै पढेकाहरू, विभिन्न सामाजिक कार्यमा खटिनुपर्ने समूह तथा सङ्घ संस्थाहरूमा भएकाहरू सबैलाई बैठकका निर्णय लेख्ने तरिका थाहा हुनु जरुरी छ। आउनुहोस्, आजको भिडियोमा कुनै पनि बैठकका निर्णयहरू के कसरी लेख्ने मैले एउटा नमुना तयार पारेको छु, यस विषयमा चर्चा गरौँ। बैठकका निर्णयहरू लेख्ने तरिका सारमा यही नै हो, तर तपाईँले त्यसका शब्दहरू आफू अनुकूल चयन गर्न सक्नुहुन्छ, अझ सुन्दर ढङ्गले उल्लेख गर्न सक्नुहुन्छ। तर सारमा भन्ने हो भने कुनै पनि बैठकका निर्णयहरू लेख्ने तरिका, प्रस्तावहरू, निर्णयहरू उल्लेख गर्ने तरिका उही नै हुन्छ। हामीले सुरुमा बेहोरा लेख्दाखेरि आज मिति 2079 मक्सिर 10 गतेका दिन यस श्री उद्यमशील कृषक समूह पाल्पाका अध्यक्ष श्री डट डट ज्यूको अध्यक्षतामा बसेको बैठकमा तफसिल अनुसारको उपस्थितिमा तफसिल अनुसारका निर्णयहरू पारित गरियो भनेर लेखेको छु। तपाईँले यहाँनिर यो रातो जुन लगाइएको छ, हाइलाइट गरिएको छ, यसमा मिति लेख्नुहोला, कुन मितिमा तपाईँको बैठक बस्दैछ अथवा बसेको छ। त्यसपछि तपाईँको समूहको नाम, संस्थाको नाम के हो र त्यसको अध्यक्ष को हुनुहुन्छ, उहाँको अध्यक्षतामा बैठक बस्ला र उहाँको अध्यक्षतामा बैठक बसेको भनेर उल्लेख गर्नुपर्ने हुन्छ। तपशिल अनुसारका निर्णयहरू पारित गरियो भनेर पनि लेख्न सक्नुहुन्छ अथवा तपशिल अनुसारको उपस्थिति रहेको छ भनेर पनि लेख्न सक्नुहुन्छ। यो बेहोरामा फलानुको अध्यक्षतामा बसेको बैठकमा यहाँनिरबाट तपाईँले यो नलेखेर बैठकमा तपशिल अनुसारको उपस्थिति रहेको छ भनेर पनि लेख्न सक्नुहुन्छ, अथवा यो नलेखेर यतापट्टिको यो तपशिल अनुसारको उपस्थिति रहेको छ भन्ने नलेखेर माथि लेखेको यही कुरालाई पनि यसै कुरालाई तपाईँले लेख्न सक्नुहुन्छ। तपशिल अनुसारको उपस्थितिमा तपशिल अनुसारका निर्णयहरू पारित गरियो भनेर लेख्दा पनि फरक पर्दैन। यो माथिको यो बेहोरा लेखिसकेपछि यहाँ तल तपशिल अथवा उपस्थिति, यो तपशिल अथवा उपस्थिति भनेको एउटै कुरा हो, कि त तपशिल कि तपाईँले उपस्थिति भनेर लेख्नुहोला। यसपछि एकदेखि तपाईँको सदस्य सङ्ख्याहरू अथवा उपस्थिति के कति छ, अध्यक्षदेखि लिएर क्रमागत रूपमा अध्यक्षपछि उपाध्यक्ष, सचिव, कोषाध्यक्ष हुँदै सदस्यहरूको नामहरू लेख्नुहोला। यो पदीय मर्यादा अनुसार तपाईँले लेख्नुपर्ने हुन्छ। एक नम्बरमा श्री फलानु समूहको अध्यक्ष, उहाँको पद लेख्नुहोला यतापट्टि। त्यसपछि दायाँपट्टि हस्ताक्षर, हस्ताक्षर यतापट्टि पनि गर्न सकिन्छ, बायाँपट्टि, तपाईँलाई जतापट्टि उपयुक्त लाग्छ त्यहीतिर हस्ताक्षर गर्दा हुन्छ र मैले दायाँपट्टि राखेको छु, यसरी हस्ताक्षर गर्न सकिन्छ। अब यसरी सम्पूर्ण सदस्यहरूको उपस्थिति यहाँ उल्लेख गरिसकेपछि, हस्ताक्षर गरिसकेपछि अब तल अन्य उपस्थिति छ भने अन्य उपस्थिति राख्नुहोला, किनभने कहिलेकाहीँ समूहको बैठकमा बाहिरी कुनै कार्यालयको कर्मचारीहरूको पनि उपस्थिति हुन्छ अथवा स्थानीय बुद्धिजीवी कुनै व्यक्तिहरू उपस्थित हुनुभएको छ भने उहाँहरूलाई अन्य उपस्थितिमा, समूहमा आबद्ध सदस्यभन्दा बाहेकका व्यक्तिहरूलाई अन्य उपस्थितिमा तपाईँले यसरी राख्न सक्नुहुन्छ, कतिजना हुनुहुन्छ र उहाँको नाम, त्यसपछि पद र उहाँको संस्था, उहाँ आबद्ध भएको संस्थाको अथवा समूहको नाम तपाईँले उल्लेख गर्नुहोला। यसरी राखिसकेपछि अब हामी यो उपस्थितिको विवरणहरू सबै उल्लेख गरिसकेपछि प्रस्तावहरू उल्लेख गर्नुपर्ने हुन्छ। तपाईँले आज बसेको बैठकमा के के विषयहरूमा निर्णय गर्दै हुनुहुन्छ, तपाईँले के के निर्णय गर्ने हो त्योसँग सम्बन्धित प्रस्तावहरू, जस्तो सिँचाइ आयोजना माग सम्बन्धमा एउटा प्रस्ताव। कुनै पनि बैठकमा निर्णय गर्नुभन्दा पहिले प्रस्तावहरू पेश गरिन्छ र त्यो प्रस्तावमा छलफल गरिन्छ। एकपछि अर्को गर्दै छलफल गरिसकेपछि अनि निर्णयहरू छलफलले के गर्छ सोही अनुसार निर्णय लेख्नुपर्ने हुन्छ। र प्रस्ताव नम्बर 1 मा सिँचाइ आयोजना माग सम्बन्धमा एउटा प्रस्ताव छ, त्यसपछि 2 नम्बरमा प्रस्ताव नम्बर 2 मा सिफारिस सम्बन्धमा, त्यसपछि प्रस्ताव नम्बर 3 मा आवश्यक कागजात सङ्कलन सम्बन्धमा भनेर यो एउटा माइनटको एउटा पाना यसरी सिद्धिसकेपछि, यहाँनिर टुङ्गिसकेपछि यहाँनिर यो पानामा पनि हस्ताक्षर गर्नुपर्ने हुन्छ। र लाइनहरू तपाईँले बिचमा ग्याप छोड्नु हुँदैन, कुनै पनि ग्यापहरू छोड्नु हुँदैन माइनटमा।
ग्याप नछोडिकन, लाइनहरू नछोडिकन एकपछि अर्को गर्दै सिलसिलेवार ढङ्गले निर्णयहरू, प्रस्तावहरू लेख्नुपर्ने हुन्छ। अब यसरी गरिसकेपछि अब सिधै तल जाउँ। अब माथिको यो प्रस्तावहरू भयो, तीनवटा प्रस्तावहरू। अब यो अनुसारको निर्णयहरू तल हामीले निर्णयहरू भनेर यहाँनिर लेख्नुपर्ने हुन्छ। मैले यसरी उल्लेख गरेको छु। जस्तो निर्णय नम्बर 1, प्रस्ताव नम्बर 1 माथि बृहत छलफल गर्दा यस कृषक समूहले विगत लामो समयदेखि विभिन्न कृषि उत्पादनका कार्यहरू गर्दै आएको भए तापनि पर्याप्त सिँचाइ व्यवस्थाको अभावमा कृषकहरूले अपेक्षित उत्पादन अथवा उपलब्धि हासिल गर्न नसकेका कारण सिँचाइ डिभिजन कार्यालय पाल्पामा लिफ्ट सिँचाइ आयोजना माग गर्ने निर्णय सर्वसम्मत रूपले पारित गरियो भनेर यसरी निर्णय लेख्नुपर्ने हुन्छ। माथि प्रस्ताव के थियो? सिँचाइ आयोजना माग सम्बन्धमा थियो र सिँचाइ योजना माग गर्नका लागि के गर्ने, के कारणले यो माग गर्न आवश्यक थियो र कहाँ माग गर्ने भन्ने कुराहरू निर्णयमा खुलेको छ र यो प्रस्ताव सर्वसम्मत ढङ्गले पारित भएको बेहोरासहितको यो निर्णय यसरी लेख्नुपर्ने हुन्छ। अब यसपछि निर्णय नम्बर 2, हाम्रो निर्णय नम्बर 2 मा प्रस्ताव के थियो? सिफारिस सम्बन्धमा। अब सिँचाइ आयोजना माग गर्नका लागि सिफारिस आवश्यक हुन्छ भने सिफारिस कहाँबाट कसरी लिने अथवा जिम्मेवारी कसलाई दिने भन्ने कुरा पनि बेहोरामा हामीले यसरी खुलाउँदाखेरि राम्रो हुन्छ। निर्णय नम्बर 2, प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा डट डट यहाँ उल्लेख गरेको छु, फलानु नगरपालिका अथवा गाउँपालिका के हो त्यो उल्लेख गर्नुहोला। डट डट नगरपालिका अथवा गाउँपालिकाको वडा नम्बर यतिको वडा कार्यालयमा सिँचाइ आयोजना माग प्रक्रियाका लागि आवश्यक सिफारिसका लागि अनुरोध गर्ने निर्णय सर्वसम्मत पारित गरियो भनेर यहाँ उल्लेख गरेको छु। तपाईँले यसमा समूहको कुनै सदस्यलाई जिम्मेवारी पनि दिएर तोकेरै पठाउन सकिन्छ। त्यसपछि निर्णय नम्बर 3, निर्णय नम्बर 3 मा हाम्रो प्रस्ताव नम्बर 3 के थियो? आवश्यक कागजात सङ्कलन सम्बन्धमा भन्ने हाम्रो यो प्रस्ताव थियो र यसलाई निर्णय लेख्दाखेरि निर्णय नम्बर 3 प्रस्ताव नम्बर 3 सम्बन्धमा यस बैठकको छलफल अनुसार यस फ्री उद्यमशील कृषक समूह पाल्पामा आबद्ध सम्पूर्ण कृषकहरूले आफ्नो जग्गा धनी लाल पूर्जा विवरण र नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपिहरू यसै समूहका सचिव श्री फलानुलाई, अब यहाँनिर नाम लेख्नुपर्ने हुन्छ, सचिव को हुनुहुन्छ अथवा अर्को कुनै व्यक्तिलाई कहाँ सम्पर्क गरेर कसलाई बुझाउने हो त्यो कुराहरू तपाईँले पुऱ्याउन सक्नुहुन्छ। सचिव श्री डट डट ज्यूलाई मिति 2079 मङ्सिर 12 गते बेलुकीसम्म उपलब्ध गराउने निर्णय सर्वसम्मत रूपमा पारित गरियो भनेर यसरी हामीले निर्णयहरू लेख्न सकिन्छ सजिलैसँग। यो धेरै अप्ठ्यारो पनि छैन, तर निर्णयहरू कसरी लेख्ने भनेर धेरै साथीहरू अलमलमा परिरहनु भएको हुन्छ। निर्णय लेख्ने तरिका यही नै हो र अब अन्तिममा फेरि हस्ताक्षर गर्नुपर्ने हुन्छ। बिचमा ग्यापहरू धेरै छोड्नु हुँदैन माइनट लेख्दाखेरि र केरमेट र भद्दा पनि गर्नु हुँदैन, स्पष्ट रूपमा लेख्नुपर्ने हुन्छ, काट्नु हुँदैन। र यो निर्णय पुस्तिका भएको हुनाले निर्णयलाई सफा स्पष्ट रूपमा तपाईँले शब्दहरू, प्याराग्राफहरू उल्लेख गर्नुपर्ने हुन्छ। यसले धेरै नै सजिलो हुनेछ तपाईँलाई निर्णय लेख्दाखेरि। र अरू साथीहरूलाई पनि तपाईँले सेयर गरिदिनु होला यो भिडियोलाई। र आजको भिडियो कस्तो लाग्यो, तपाईँको मनमा केही जिज्ञासा छ भने जिज्ञासाहरू लेख्नुहोला। अर्को दिन फेरि अर्को नयाँ महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने बाचा गर्दै आजका लागि यो भिडियो यहीँ अन्त्य गर्छु। टेक सोल्युसन युट्युब च्यानललाई माया गर्दै गर्नुहोला।